जीटीए पीआरओ एसपी शर्माले 2024 मा दिएको अन्तर्वार्ताको कुराहरू हिजो जीटीए चिफ एक्जिक्युटिभ अनित थापाको बयानबाट स्पष्ट हुन्छ कि जीटीए खोक्रो रहेछ। गत वर्षको अन्तर्वार्तामा एसपी शर्माले भनेको थियो कि 2014 सालदेखि यता राज्य सरकारले जीटीए लाई आवन्टन गर्ने फन्ड पुरा दिएको छैन अनि अझ पनि लगभग 600 करोड बाँकी छ। यसरी बाँकीमा चल्ने व्यवस्थाले पहाडको सबै सम्पदाहरू लिज आउट गर्दै आफ्नो सत्ता बचाउन अनि पहाडलाई खोक्रो बनाउनु उचित हो त? जीटीए चिफ अनित थापाले भन्नुहुन्छ कि हामी सत्तामा बहुमतमा छौँ अनि बहुमतले जे गर्यो त्यही हुन्छ। राज्य सरकारबाट पाउनुपर्ने जीटीए फन्डतर्फ कार्य नगरेर के बहुमतले पहाडको सम्पदाहरू अरूको हातमा दिनका लागि लिज आउट मात्र गर्ने? अनित थापाले सरकारतर्फ के कदम चाल्दैछ त 600 करोड बाँकी हासिल गर्न?
जीटीएमा चाहिँ कति फन्ड आउने गर्छ वार्षिक?
वार्षिक केस टु केस बेसिस हुन्छ, तर अब overall as per the agreement 200 crore हो।
र कति बकाया पाउन बाँकी छ?
बकाया यस्तो हुन्छ, त्यही त 2014 देखि अब धेरैवटा बकाया छ हामीले स्टेट गभर्मेन्टसँग पाउनुपर्ने।
सबै गर्छौँ हामी लिज आउट हेर्नुहोस्, बुझ्नुभयो? सबै गर्छौँ हामी लिज आउट हेर्नुहोस्, बुझ्नुभयो?
यो प्रशासनिक तालमेलको हिसाबमा आउँदै जान्छ, त्यो अघि बढ्दै जान्छ। तर जिटिए हामीले जति बेला सुरु गरेको थियौँ मोर देन 600 करोड हाम्रो जुन ड्युज थियो।
सबै लिज दिएर जिटिएले चाहिँ के गर्छ?
रेभेन्यू जिटिए त सरकार चलाउँछ नि, जिटिए गभर्मेन्टले होटल चलाउँछ। हामी यस्तो लिज आउट धेरै गर्दछौँ, हामी यस्तो लिज आउट धेरै गर्दछौँ। अनि हामी लिज आउट गर्दा पनि हामीले सभामा पारित गर्छौँ, सभामा हाम्रो मेजोरिटी छ नि त, मेजोरिटी पास भयो भने भइहाल्छ हामीलाई। हेर्नुहोस्, यो त डेमोक्रेसी हो नि त, जहाँ पनि त्यही हुन्छ, मेजोरिटी पास। त इलेक्सन लडेर एउटा पोलिटिकल पार्टीले जित र हारको लागि किन लडाइँ गर्छ भन्नुहोस् त, मेजोरिटीको लागि हो नि त। तर हाउसले पारित गरे भने हामीलाई अरू केही पनि चाहिँदैन। अनि हाम्रो हाउस हामी सफिसियन्ट छौँ अहिले।